पछाडि अब मामा घर आएर
हामी भेटिएका छौँ, धेरै पछि भेट भएका छौँ हामी।
धेरै पछि भेट भएको छ।
विनर!
हेलो, नमस्ते and welcome back to my YouTube channel. म सुमित सुनार सबैजनालाई स्वागत गर्दछु। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ। म पनि एकदम सन्चै आरामै छु गाइज। धेरै दिनपछि फेरि आएको छु। आज बिहानीको सुरुवात भइसकेको छ। म पारी गएको थिएँ गाइज होइन। आज हाम्रो दिवाली पूजा छ अनि त्यहाँ पनि कोही पनि हुनुहुन्न कि, अङ्कल ठुलाहरू मात्र हुनुहुन्छ। त्यही भएर म चाहिँ त्यहाँ सघाउनै जानुपर्ने हुन्छ। आजको हाम्रो यात्रा रहनेछ यहाँदेखि कहाँ होला, बल खेल्न त होइन। आज चाहिँ म मामा घर जान लागेको गाइज होइन। मामा घर भन्दा पनि आज चाहिँ मामा घर बस्छु। खासमा जाने चाहिँ ठुलो मम्मीको घरमा हो, साथी हिलोदेखि तल। आज चाहिँ पुग्दिनँ होला म, आज चाहिँ मामा घरसम्म मात्र पुग्छु। सो आजको हाम्रो यात्रा मामा घरसम्मको हुन्छ होला आज बसाइ चाहिँ। अनि आजको हाम्रो यात्रा के कस्तो रहनेछ, यात्राको दृश्यहरू के कस्ता रहनेछन्, यात्राको दृश्यहरू पनि हजुरहरूलाई देखाउने नै छु। आज छोरो त मामा घर आफ्टर लङ टाइम पछि,
जाने भयो।
धेरै पछि, कति कति वर्ष भयो भनेपछि लगभग 8-9 वर्षै भयो कि।
कति वर्षपछि? लास्ट वर्ष।
8-9 वर्षपछि बल्ल आज मामा घर जाँदैछु गाइज। हजुर प्लिज भिडियो गर्दैछु, थाहा पाउनु होइन र। हजुर फेरि यस्तै बानीले गर्दाखेरि मलाई अलिकति चित्त बुझ्दैन कि। ले के जिस्का जस्तो गरेको होला न, झन् जिस्का जस्तो म पनि जिस्काउन जान्नुभयो क्या। मामा घर नगएको पनि धेरै भयो। त्यहाँ त्यो बाटोमा हिँडेका यादहरू टन्नै छन्। उता बागलुङदेखि भाइ पनि आउँदैछन्, मामाको छोरा, उनी चाहिँ गाडीमा आउँछन्। के हुन्छ let's see, हेर्दै जाउँ। फाइनल गाइज म घरबाट चाहिँ निस्किसकेँ। उफ, यति हतार भयो कि आज, यति हतार भयो। पूजा उता यता न के काम, गाडी छैन, हिँडेर जाने हो। हजुरहरूलाई यो ब्याकग्राउन्डको मेरो सिन देखिराख्नु भयो होला, कस्तो देखिरहेछ। अहिले चाहिँ हामी यो हाम्रो गाउँको पोखी डाँडा भन्ने ठाउँमा छु म। अहिले यस्तो छ दृश्य पोखी डाँडाको है। कहीँ यहाँबाट चाहिँ माथिबाट दामी हिमालहरूको सिन देखिन्छ नि त, छ्याङ्ग देखिन्छ भनेर यताबाट आएको थिएँ। अनि तपाईँहरूलाई देखाउँछु भनेर। मसँग जाने चाहिँ भाउजू र एन्जल बाबु हो कि, जर्सी नम्बर 4। हामी तिनजना जाने हो अनि हिँड्दै जाने भयो। गाडी छैन, गाडी पहिले भनेको भए पहिले जानुहुन्थ्यो। फेरि पहिला मम्मी बाबा नि हिँडेर जानुभएको, हिँडेर हिँडेर गयो भने चाहिँ हिँडेर भन्नुभयो। अनि लाजै काजै हिँडेरै आयो। गाडीमा जानुहुन्थ्यो त। हिमाल हेर्नु न यस्तो बवाल देखेछ यार यहाँदेखि। म त दिनदिनै देखाउँछु नि त। अब हामीलाई प्रकृतिले दिएको यो त आमा भाग्यले पाएको हो यस्तो हेर्नलाई होइन। जे जस्तो भए पनि हाम्रो ठाउँबाट यस्तो दामी सिन देख्न पाइन्छ होइन, खुसी लाग्छ। यहाँबाट चाहिँ दामी देख्छ कि हिमालहरू पुरै हेर्न सक्नुहुन्छ सर। तलसम्म अझ यो उत्तिसहरू भएछ, पहिला अझ दामी थियो यहाँ। अहिले चाहिँ मान्छे बस्ती छैन नि त यहाँ, कोही पनि बस्नुहुन्न कि यता माथिको गाउँतिर। उतातिर चाहिँ अलिकति घर हो, नत्र पनि छैनन्। त्यो पल्लो गाउँ चाहिँ फापरखेत देख्न सक्नुहुन्छ, झुलिन डाँडा। गाइस अब यात्रा अब टाढै छ। आफ्टर लङ टाइम पछि मामा घर हिँडिसकेको छु होइन। यात्रा लामो छ। आजको भिडियो के कस्तो हुन्छ होइन, धेरै पछि आएको छु।
अनि धेरै पछि जाँदैछु मामा घर। अनि त्यो सानोमा होइन, सानो छँदाखेरि मामा घर जाने भनेर होइन हुरुक्कै हुन्थे। त्यो खालको फिलिङ्स नभए पनि जे होस् मनमा अहिले आएर पनि यत्रो लामो समय पछाडि मामा घर जान पाउँदा चाहिँ एकदम खुसी लागेछ। किनभनेपछि अब 9-10 वर्षै भइसक्यो क्या, लगभग अझ माथि भयो होला होइन, मामा घरै गएको छैन होइन। पाइन्छ, हजुरआमालाई पनि भेटाउनु पर्यो, हजुरआमा पनि बुढी भइसक्नु भयो होइन, मामा माइजू हुनुहुन्छ, भाइहरू हुनुहुन्छ, को को हुनुहुन्छ म तपाईँहरूलाई देखाउने नै छु होइन। उहाँ गए पछाडि सबैजनासँग भेट हुन पाउँदाखेरि अत्यन्त खुसी लाग्नेछ एकदम। दिल गार्डन गार्डन हो गया है जी। कुलाइन पूजा भएको कारणले, कुल पूजा भएको कारणले जान लाग्यो हो त्यही निम्तो मान्नलाई। अनि त्यही सन्दर्भमा हजुरआमासँग पनि, हजुरआमाको घर, हाम्रो हजुरआमाहरूसँग पनि भेट्छु। मामा घर नजिक छ नि त, अर्कल हो मामा घर चाहिँ, अनि त्यही भएर त्यतै भेट हुन पाइन्छ भनेर नै अनि हिँडेको गाइस। यात्रा के कस्तो हुनेछ आजको यात्रा हेर्नु होला, रमाइलो गर्दै जानेछु। बचपनमा गएको बाटोहरू होइन, सानो छँदाखेरि हिँडेका बाटोहरू के कस्तो भएछन्, के कस्तो छ ठाउँ, सबै देखाउँदै जानेछु गाइज। मजाले हेर्नु होला। अति गाह्रो भइसक्यो हिँड्दा हिँड्दै, बोल्दा पनि ओए कालिज सुन्नुभयो गाइज, कालिज त वाइल्ड छ। यस्तो जङ्गलको बाटो हुँदै जाने हो गाइज। अहिले यो चाहिँ हाम्रो गाउँकै जङ्गल हो होइन। यी हिरो नमस्ते गर्दैछ अहिले।
हाई नमस्ते सबैजनालाई, सन्चै हुनुहुन्छ होला।
अहिले चाहिँ हामी ठ्याक्कै फापर खेतदेखि यता माथि, हाम्रो गाउँदेखि माथि यहाँ बोर्ड देख्न सक्नुहुन्छ, ताराखोला गाउँपालिका यसरी लेखिएको छ।
हजुरलाई हार्दिक स्वागत, मङ्गल।
यता चाहिँ हामी ताराखोला गइन्छ। यो चाहिँ यता त फापर खेत पऱ्यो, यो झुलिन डाँडा भइहाल्यो गाइज होइन, देख्न सक्नुहुन्छ।
हामी चाहिँ काठमाडौँ किन्नु।
झुलिन डाँडाको ब्लग हेर्नु भएको छैन भने हेर्नु होला, यहाँ हाइटदेखि झन् अझ बवाल देखिन्छ। बर्खाको टाइममा गएको थिएँ, त्यतिखेर पनि दामी देखिन्थ्यो। ए भाउजू हुनुहुन्छ, ओहो भाउजू माइत हिँड्नुभएको होला है भाउजू, स्वागत छ है हजुरलाई।
धन्यवाद। नम्बर 4 बिउका खेलाडी भनेर चिनौँ सबैले।
मेरा तँलाई खेलाडी हुने यसको सपना पुरा होस्।
पुरा हो।
ल ल, कस्तो रमाइलोहरू हुन्छन् होइन।
उही त फेरि भलक आइहाल्छ हेर्नु।
यति खुसी हुन्न, मसित हिँड्ने भनेपछि तँ खुब खुसी हुन्छस् नि, किन हो?
म त खतरा हो मान्छे।
तँ खतरा हो कि म खतरा?
दुइटै खतरा। अब मलाई नि मानौँ
तँ नि खतरा होस्, मभन्दा त होइन होलास्।
होइन। हजुरभन्दा अलि छैन।
हामी जाने चाहिँ यो टावरदेखि यो टाढा छ नि टक्क हो।
यहाँबाट त उतै नजिकै जस्तो देखियो।
हामी चाहिँ यहाँसम्म पुग्नुपर्छ, यहाँदेखि उतै जानुपर्छ अझ। हामी अझै धेरै टाढै छौँ।
अर्सन यहाँबाट खतरा।
ओहो एडभेन्चर ल है भाउजू, राम्रोसँग झर्नुहोस् है, लड्नु होला, आरामसे आरामसे। ल अब लगभग लगभग जङ्गल कट्यो, अब अर्सल छिरिसक्यो। यताको भुस्का त अब टक्क मजाले देखियो भने चाहिँ अनि तपाईँहरूलाई म ठाउँहरू नामहरू बताउनेछु है त गाइस। यत्र चलिरहेछ,
चिप्लो छ है बाटो चाहिँ अहिलेको स्थिति।
कता नै बाटो गइत्याउ र भाउजू भन्दै।
कहाँबाट आइथ्यौ र
खै गाह्रो भयो, काँधै दुखिसक्यो, दुइटै खाने त्यसै टाउकोमा बोकेर हिँडिरहेको गाइस। मस्याङ्दी खोला पनि तरियो गाइस। अब अर्को छ सिले तल पुवा धुने खोला। हिँड्दा हिँड्दै
थकै
खुट्टाको कुचुम्बर बनिसकेको छ। अब हामी यहाँ सट्टै रोडबाट घुमेको क्या, उ त्यो चाहिँ भुस्कात भयो होइन गाइज, हेर्न सक्नुहुन्छ भुस्कात। भुस्कातको यता पल्लो कुनाबाट यो कुनामा बाट अब सिलेको डाँडामा निस्किने। ओ my God, Argal त कतिखेर पुग्ने हो गाइज, हालत खराब छ। ल गाइज, अहिले चाहिँ हामी ठ्याक्कै सिले आइपुग्यो। यहाँ चाहिँ पहिला सानोमा हामी चाहिँ डुनट खाने गर्थ्यौँ, आजभोलि चाहिँ त्यो डुनट चाहिँ बनाउनु हुन्न रहेछ। जे होस् पसल चाहिँ रहेछ अझै। ठ्याक्कै यहाँ आएर चाहिँ हाम्रो साथीलाई, एकजना साथीलाई भेटाएर बाइकमा जाउँला भन्ने कुरा भएको छ। मेले देख्न सक्नुहुन्छ, मेले चाहिँ त्यो हो, यो चाहिँ अर्सल भयो, अनि त्यस पछाडि यो चाहिँ भुस्कात है गाइस। यस्तो छ यहाँको नजारा चाहिँ देख्न सक्नुहुन्छ। हाम्रो सरको नाम चाहिँ के अरे?
सुजल।
सुजल सरलाई चाहिँ मेरो ब्लगमा
भलक हो।
हजुर स्वागत छ है हजुरलाई।
ल ल।
हजुर भाउजू, भाउजू गाह्रो पिरो नमान्नु होला है। यहाँ चाहिँ साथी भेट्नाले एकैछिन भए पनि परसम्म अलिकति सहयोग पाएँ, अनि त्यही भएर बस्दिउँ न त भनेर भाउजूहरूलाई अलिकतिसम्म पर हिँड्न पर्ने भयो। हुन्छ, अहिले चाहिँ हामी भात खाने डाँडा आइपुग्यौँ गाइस। भात खाने डाँडाको नजारा हेर्न सक्नुहुन्छ।
भलिबल।
भलिबल खेलेको?
सर्भिसका तान्ने झुन्डेको।
ए सर्भिस मात्र कटाउने हो? ए नेट चाहिन्न?
नेट छैन।
ए हो र?
ल
यो चाहिँ हो ग्राउन्ड हो, यो कोर्ट। सर्भिस कसले नजिक हान्ने हो कि के हो यो? कसले टाढा? ए ल ल ल हान त हान खै, कस्तो हान्ने रहेछ नि यिनले। ल है, यहाँ चाहिँ भलिबल चल्दै रहेछ बाबुहरूको। कडा हान्दै त यिनीहरू। ओहो खतरा रहेछ नि यार, यिनी भलिबल लभर हौ। हो भलिबल मन पर्दैन?
मनपर्छ।
मनपर्छ? ए मैले त्यही त भनेको नि, भलिबल मनपर्छ भनेको। ए ल ल ल ल खेल। ल भाइहरू चाहिँ भलिबल खेल्दै रहेछन्, म चाहिँ अब फाइनली गाइज म आइपुगेँ अब नजिकै। गाइज रात परिसक्यो, भर्खरै म आइपुगेँ यहाँ मामा घरमा है। माइजू चाहिँ यहाँ घाँस काट्दै हुनुहुँदो रहेछ। तिम्रो नाम के हो? शिशिर। मलाई चिन्यौ? चिनेनौ? सुमित दाई हो क्या?
सुमित?
अँ
म अहिले नचिने जस्तो गर्नुभयो।
हो र?
मैले सन्दीप दाईलाई देखेको थिएँ, बुझेँ।
मलाई चिन्यौ बल्ल? सुमित दाई भनेपछि चिन्यौ? ए अर्कै भएको?
पहिले अर्कै हुनुहुन्थ्यो, फेरि अर्कै।
पनि उहाँ त आन कति त हुन्थ्यो।
अनि धौन्थ्यो बाइक पाएँ दुगुरे हजुरआमा, मैले गलत गरेर।
त्यो खारियाको बाटो होइन र।
त्यही त नि,
रोड बाटो त कस्तो खारियाको हुन्छ।
गल्ती त गरिनँ होइन हजुरआमा।
झन् सजिलो भयो त्यही।
अब त्यहाँबाट नि छुट्टी नै पर्थ्यो भाउजूसित, त्यही भएर नि म अब साथी पाइहालेँ होइन, चिनेको मान्छेले जहाँ लैदिन्छु बस्नुहोस् भन्यो अनि आइहाल्यो।
पर्थ्यो। कति त ठाउँ
अनि टाढै छ,
छ नि,
जस फाइदा हो
कुत्ताले अलि सुविस्ता त
पायो। हाम्रो हजुरआमाको हाँसै मिठो छ।
ए ए मर्ने बेला
हजुरआमाको दाँत देखाइदिनु त हजुरआमा, हाम्रो हजुरआमाको सबै छ अहिलेसम्म दादी। ओहो
हालेको दाँत पनि के को
हो त नि। लगायत अहिले म मामा घर आइपुगेँ, धेरै वर्षपछि आएँ, धेरै खुसी छु हजुरआमालाई भेट्न पाएँ। बाबुहरू पनि ठुल्ठुलै भइसके रहेछन्। अनि हाम्रो ठुलो मामाको छोरा पनि आउँदैछन्, सुनिल भाइ नजिकै आइसकेका छन्, अहिले भेट गराइहाल्नेछु गाइज। सो भिडियोलाई अन्तिमसम्म हेर्नु होला, धेरै खुसी छु आज। I hope हजुर पनि हुनुहुन्छ।
होइन के भलक भलक।
केमा?
युट्युबमा आउँछ माइजू,
कसलाई देखाउनु भएको त?
सबैले हेर्नुहुन्छ।
सुमित दाइ
यता हेरिदिनु नि त हाम्रो प्यारी माइजू कान्छी माइजूलाई चिनजान गराउनु पर्यो।
नाच्ने हो गाउने हो दिङ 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 कामाउनी हे रामनी अब
सिद्धि र यति छिटो है।
हेलो यता के यता
नभाट्यो है केटाकेटी पट्कान्छु।
यिनी शिशिर हो नि, यिनी भलिबल प्लेयर रहेछन्। अनि त्यस पछाडि यिनी चेक चाहिँ बबाल लाउँछन् रे यिनले।
लात्ताले चेक चाहिँ धेरै गर्छ।
भोलि यिनको कतिको ब्लक लाउनु रहेछन्, कसरी लाउँछ अरे ब्लक बाबु तिमीले? अघि देखाउँथ्यौ चेकका अँ त्यस्तै लगाइदिन्छौ।
बोल कि चेक चेक।
खराब झ्याप हो। ए यस्तो खतरा रहेछ नि।
यो चाहिँ आइफोन हो, आइफोन 40।
अनि हाम्रो सुनिल भाइसँग नि कुराकानी गराउनु छ एकछिन पछाडि। हाम्रो सुनिल भाइलाई मेरो भ्लगमा ल्याउने छु, प्रतीक्षा गर्नु होला गाइस। धेरै पछाडि अब मामा घर आएर
हामी भेटिएको छौँ, धेरै पछि भेट भएको छौँ हामी।
धेरै पछि भेट भएको छ, हाम्रो
विनर
कहाँ म यता हो कि उता छ नि?
पहिलो भेट थियो होइन बाबु?
10 वर्ष पछाडि हो क्या?
हो भयो माइजू, 10 वर्ष पछाडि हाम्रो भेट भयो
10 वर्ष भयो होला।
आन्टी यता कि उता?
होइन बाबु? हाम्रो पहिलो भेट।
म सुत्ने।
खै जता अनि
खुसी रमाइलो भइरहेको छ। इलाका भिला क्यामेरा नबने चाहिँ
खुसी रमाइलो,
उता के हो र?
आमाले यहाँ बनाइदिएको रहेछ कस्तो भन।
कतिको रमाइलो भइरहेको छ त बाबु?
500 किलोमिटर।
500 किलोमिटर रमाइलो भइरहेको छ हामीलाई
कहाँ उता? उता।
उता बाथरुम छ।
होइन?
मैले भाइ खतरा स्क्वायर साइजमा हुनुहुन्छ।
रमाइलो होइन, खतरा कलाको धनी हो नि हाम्रो माइलो भाइ नि होइन? होइन माइलो भाइ यस्तो लजाउँछन् क्या हिँड्ने फेरि माइलो भाइ, किन लजाएको र?
सुनिल सबत।
गाइस अहिले चाहिँ भाइहरू पनि सुत्न गए अनि हामी पनि सुत्न आँटेको। म यहाँ सुतिरहेको छु, सुनिल भाइ त्यहाँ सुतिरहेछन्। सुनिल भाइ सुतेको बेलामा भए पनि welcome गरेँ।
हस्।
ल अनि हाम्रो सुनिल भाइसँग भोलि मस्त बसेर कुरा गरौँला होइन। अहिलेलाई चाहिँ मैले भाइको युट्युब च्यानलको नाम मात्र भनेको छु, भोलि मस्तै कुरा गर्दै भोलि भाइसँगै भइन्छ। भाइको फेरि त्यो क्या सिसन बानिया दाइको हुन्छ नि भ्लग, त्यस्तो टाइपको भ्लग जान्छ भाइको। जस मलाई हेरे अनुसार चाहिँ मजा लाग्छ, भाइको भोइस पनि बवाल लाग्छ। हजुरहरूले पनि चेक गर्नु होला, सुनिल विश्वकर्मा 82 छ। अनि आजको भिडियो पनि हजुरहरूले इन्जोय गर्नुभयो होला भन्ने आशा लागेको छ। र धेरै पछि कुराकानीहरू पनि सुन्नुभयो होला होइन। धेरै पछि नै हो म मामा घर आएको, अनि आज आइयो, सबैजनासँग भेटघाट हुन पाइयो। अनि त्यसपछि भोलि चाहिँ हामी बिहानै दुई भाइ सुनिल भाइ र म साथी जानुपर्ने हुन्छ कुलपूजाको लागि। मङ्की क्याप लगाएर अब तातो भएर सुत्नु पऱ्यो। त्यति हाम्रो जस्तो जाडो चाहिँ रहेन रहेछ, जस त्यहाँभन्दा चाहिँ कम, तर हल्का जाडो चाहिँ जाडो फिल हुन्छ, किनकि जाडो महिना हो, मौसम जाडोको छ, त्यही भएर तातो भएर सुत्नुपर्छ गाइज। अनि आजको भिडियो के कस्तो लाग्यो कमेन्ट गर्नु होला। अहिलेसम्म पनि मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला, र इन्स्टाग्राममा पनि फलो गरिदिनु होला, अनि टिकटकमा पनि फलो हानिदिनु होला गाइज। माया लाग्छ भने सेयर पनि गरिदिनु होला। र आजको भिडियोलाई यति इन्ड गर्दै अहिलेलाई बिदा लिन चाहेँ। ल भाइ है, बिदा लिउँ है त आजलाई।
ओके छ।
ल जय नेपाल, बाई बाई है त गाइज, बाई बाई।